नेपाली राजनीतिमा अस्थिर पात्रका रूपमा चित्रित गरिँदै आएका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नेतृत्वको पार्टीले प्रथम अधिवेशन गरेको छ। पूर्व माओवादीका उपाध्यक्ष पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले विभिन्न कालखण्डमा पार्टी परिवर्तन गर्दै आएका भट्टराई अन्ततोगत्तो नेसपा नयाँ शक्तिमा आएर पहिलो महाधिवेशन गर्न सफल भएका छन्। काठमाडौँमा भएको यो पार्टीको महाधिवेशन उद्घाटन सत्रमा विभिन्न दलका शीर्ष नेतृत्वलाई आमन्त्रण समेत गरिएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष भट्टराईले राजनीति समाजका समस्या समाधान गर्ने साधन भएको बताएका छन्। वैकल्पिक राजनीतिक शक्तिहरूबीच विमर्श गरेर अघि बढ्दा समाजका समस्या समाधानको उपाय निस्किने बताएका उनले बेइमान र ठगहरूको बिगबिगी भएको समाजमा सोझो, इमान्दार र सरल ढङ्गले जान्छु भन्ने सोच्यो भने निराश बनाइहाल्ने अवस्था रहेको बताए। सत्तामुखी राजनीति गर्नेहरूले ढाँट छल तिक्रम गरेर चुनाव जित्ने जसरी हुन्छ सत्तामा गएर राज्यको दोहन गर्नेतर्फ लागेको उनको आरोप छ। अध्यक्ष भट्टराईले वैकल्पिक राजनीति भनेको रूपान्तरणकारी राजनीति भएको समेत बताएका छन्।
तपाईले करोडौं खर्च गरेर जुन चुनावमा गर्नुहुन्छ त्यो पैसा चाहिँ ठेकदारबाट बिचौलियाबाट लिनुहुन्छ अनि सत्तामा गएपछि तिर्न थाल्नुहुन्छ तपाईँले। अनि पार्टीको नेताले त्यही गर्छ, अनि माथिको नेताले टिकट बाँड्दाखेरि जसले पैसा त्यसैले तिर्छ भन्ने भ्रष्टाचार त्यसरी सुरु भएको छ। हो, त्यो मुख्य हो। अनि त्यसपछि अब उद्योग धन्दा छैन, कृषि अर्थतन्त्र चाहिँ डामाडोल भएर भत्किया छ। अनि त्यो सन्दर्भमा मान्छे चाहिँ के भन्छ, बेरोजगार छ मान्छे। एउटा पार्टीमा लाग्यो भने नेताले भ्रष्टाचार गरेको पैसाले चाहिँ त्यसको झोला बोकेर अलिकति पेट चाहिँ अलिकति थामिन्छ, अनि सबैले त हेर्दा पुग्दैन, अनि के हुन्छ भने भन्नुहोस् त। अनि त्यसको निम्ति पनि दल भनेको चाहिँ जसरी हुन्छ राज्य सत्तामा पुग्ने, त्यसको दोहन गर्ने जुन एउटा माध्यम बनेको छ।
सोही कार्यक्रममा पुगेका रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले राजनीतिक दलहरूमा युवाहरूको सहभागिता नबढेसम्म राजनीति सत्ताको खेलमा मात्रै सीमित हुने बताएका छन्। साथै अर्यालले वर्तमान सरकार जति बलियो छ त्यतिकै बलियो आशंका र व्यथिति देखिएको टिप्पणी समेत गरेका छन्। सरकारले संसद छलेर अध्यादेश ल्याएको र व्यक्ति लक्षित निषेध र प्रतिशोधको राजनीति गरेका कारण सरकारप्रति जनताको विश्वास गुमेको उनको भनाइ छ।
त्यो संसद छलेर ल्याएको अध्यादेशको विषय होस् वा व्यक्ति हेरेर निषेध र प्रतिशोधको राजनीति गरेको विषय, धेरै यस्ता विषय छन् जसका कारण सरकारप्रति विश्वास गुमेको र शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ। संसद बोलाउनु पर्ने समयमा नबोलाएर अध्यादेश ल्याउनु पर्ने त्यस्तो आपत्ति के आइपरेछ सरकारलाई? कसको स्वार्थ पूर्ति गर्न हतार हतारमा अध्यादेश ल्याएको हो? यसको जवाब सरकारले दिनुपर्नेछ। यो सरकारको नियतमै खोट छ।
यता नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले मुलुकमा दुई दलीय व्यवस्था सुरु गरेर एकात्मक शासन व्यवस्था सुरुवात गर्ने प्रयास भइरहेको टिप्पणी गरेका छन्। मुलुकमा एकात्मक शासन व्यवस्था लागू गर्ने प्रपञ्च रचिएको उल्लेख गर्दै उक्त जालो च्यात्न जरुरी रहेको उनको भनाइ थियो। अमेरिका र भारत दुई दल भएर मात्र विकसित नभएको उल्लेख गर्दै यस्तो व्यवस्था स्वीकार्य नहुने चौधरीको भनाइ छ।
धेरै भो क्या, आज भोलि त दुई दलीय दुई दलीय दुई दलीय भन्छन्। दुई दलीय भन्नेलाई इतिहास क्या हो थाहै छैन। ए बाबा, हामी त अलिअलि जान्छौँ त हो। अमेरिकामा दुई दल मात्रै छन् त, भारतमा दुई दल मात्रै छन्। हामी त लोकतन्त्रका सुन्दर गहना हौँ। यी त बोल्नै दिँदैनन्। उहिले उहिले असनतिर बोल्दा शुक्रराज शास्त्री धर्मभक्त माथेमाहरूलाई फाँसीमा चढाइयो, गोली ठोकियो। अनि अहिले हामी बोल्न जान्नेहरूलाई हटाएर दुई दल दुई दल मात्रै भन्दैछन्।
त्यसैगरी विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले संविधान संशोधन गर्नुभन्दा पहिले राजनीतिक दल र नेताहरूको चरित्र संशोधन गर्नुपर्ने बताएकी छन्। ठूला राजनीतिक दलहरूमा नेतृत्वले कति वर्ष काम गर्न पाउने भन्ने योजना नै नभएको उनको भनाइ थियो।
ठूला राजनीतिक दलहरूमै सबैभन्दा ठूला भ्रष्टाचारका काण्डहरू रहेको उनको आरोप छ।
भइरहेका दलमा सबैभन्दा ठुला भ्रष्टाचारका फाइलहरू त्यहीँनिर छन्, सबैभन्दा बेथिति त्यही दलमा छ, हरेक नियुक्तिमा राजनैतिक भागबन्डा भइराखेको छ, हरेक पदका लागि राजनैतिक भागबन्डा भइराखेको छ। अनि हामी भन्छौँ पोलिटिकल क्यारेक्टर, thank you. त्यस्तो पोलिटिकल क्यारेक्टर यदि हामी जस्तो वैकल्पिक राजनीति गर्न खोज्ने व्यक्तिहरूमा खोज्नु भएको भए हामीसित त्यस्तो क्यारेक्टर छैन। सरी, हामीसित हाम्रै सरल सिम्पल क्यारेक्टर छ जुन राजनीतिलाई पनि मोरल ग्राउन्डमा उभ्याउनुपर्छ र त्यही मोरल ग्राउन्डमा हामी एक्जिट हुनुपर्छ।
स्थानीय निकायलाई मुख्य आधार मानेको बताउँदै 753 मध्ये 512 स्थानीय निकायबाट प्रतिनिधित्व भएको भन्दै 31,000 पार्टी सदस्यबाट निर्वाचित भएका 1500 प्रतिनिधिहरूसहित पार्टीले काठमाडौँमा महाधिवेशन गरेको छ।